परमेश्वरले यो कुरा मसँग बोलिरहनु भएको छ, म यो कुरा सोचिरहेको छु, होइन, यो कुरा बोलिरहनु भएको छ, यो कुरा सोचिरहेको छु, अनि यसले मेरो जीवनमा नि काम गरिरहेछ, मलाई यसले पिस पनि दिइरहेछ, शान्ति पनि दिइरहेछ। अनि मलाई लाग्छ यो वचन सुनिसकेपछि तपाईँहरूलाई पनि शान्ति दिन्छ है, तपाईँहरूलाई पनि भित्र पिस हुन्छ है। अनि आज मैले त्यस्तो भयङ्कर कुरा केही पनि होइन, मैले एकदम सानो कुरा है, सानो कुराको विषयमा चाहिँ म तपाईँहरूसँग केही कुरा बाँड्न चाहन्छु। सानो कुरा है। आज तपाईँले संसारमा धेरै मानिसहरू उनीहरूसँग भएको सानो कुरा, उनीहरूसँग भएको थोरै कुरा भएको कारणले गर्दा के छन्, दुखित छन्, हेर्नुहोस्, निराश भइरहेछ है। तर म तपाईँहरूलाई एउटा खुसीको खबर यो बिहान भन्न चाहन्छु, तपाईँसँग भएको थोरै र सानो कुराले परमेश्वरले ठुलो र धेरै काम गर्न सक्नुहुन्छ। हालेलुया। अनि के भन्नुभएको छ, तिमीहरूको सानो विश्वास रायोको दाना जस्तो, तिमीहरूसँग सानो विश्वास छ भने यो पहाडलाई तिमीहरूले हटिजा भन्यो भने पनि त्यस्तै हुनेछ। हालेलुया, हालेलुया। आउनुहोस्, हो कि हामी पढौँ। तपाईँहरू मसँगसँगै जो बाइबल पढाउनु सक्नुहुन्छ, मत्ती 17:20 म पढ्नेछु है। तपाईँहरू ध्यान दिएर सुन्नु होला, नोट गर्नु होला, घरमा गएर फेरि तपाईँहरू हेर्नु होला। अहिले म यहाँ पढिदिनेछु। यहाँ यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुनेछैन। हालेलुया। साँच्चै नै एउटा रायोको दाना जस्तो विश्वास भयो भने त्यो पहाडलाई हटिजा भनेर तिमीहरूले भन्यो भने त्यो हटिजानेछ। एउटा सानो विश्वास भयो भने कुनै पनि कुरा तिमीहरूको लागि असम्भव हुनेछैन। हालेलुया। है, आज हामीले यो कुरा बुझ्न नसकेर हामीसँग है धेरै मानिसहरू है उनीहरूसँग भएको थोरै र सानो कुराको कारणले गर्दा के छन्, दुखी छन्, निराश छन् है। तर खुसीको खबर है, परमेश्वरले हामीसँग भएको सानो अनि थोरै कुराले चाहिँ धेरै ठुलो र धेरै काम गर्न सक्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुन्छ। उहाँले साधारण मानिसहरूलाई असाधारण रूपमा चलाउन सक्नुहुन्छ। उहाँले चाहिँ कमजोर मानिसहरूलाई बलियो तरिकाले होइन, शक्तिशाली तरिकाले चाहिँ उहाँले चलाउन सक्नुहुन्छ। हामीसँग भएको थोरै कुरालाई धेरै बनाउन सक्नुहुन्छ है। हामीसँग भएको सानो कुराद्वारा चाहिँ ठुलो काम गर्न सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वर अचम्म हुनुहुन्छ। हाम्रो परमेश्वर युनिक हुनुहुन्छ, अद्भुत हुनुहुन्छ, एकदम फरक तरिकाले, भिन्न तरिकाले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। है, अनि आज धेरै मान्छेहरू है सानो घर, सानो गाडी होइन, थोरै सम्पत्ति, थोरै तलब होइन, सानो जागिर, विभिन्न सानो पद, विभिन्न कुराहरू है, यो सानो है, सानो मण्डली है, थोरै विश्वासी है, सानो सेवकाई, यी विभिन्न कुराले गर्दा मानिसहरू के छन्, निराश भएर छन्, दुखी भएर छन्। तर हाम्रो परमेश्वरले त्यही हामीसँग भएको सानो थोरै कुराद्वारा चाहिँ अद्भुत काम, एकदम शक्तिशाली काम, ठुलो काम, धेरै काम गर्न सक्नुहुन्छ। परमेश्वरलाई ठुलो काम गर्नको लागि हामीसँग ठुलो कुरा चाहिँदैन, हामीसँग भएको सानो कुराले उहाँले ठुलो काम गर्न सक्नुहुन्छ। परमेश्वरलाई धेरै कुरा गर्नुको लागि धेरै कुरा चाहिँदैन, परमेश्वरले हामीसँग भएको थोरै कुराद्वारा चाहिँ धेरै काम गर्न सक्नुहुन्छ। हालेलुया। हुन्छ। यस्ता बाइबलमा तपाईँले हेर्नुभयो भने यस्तो धेरैवटा उदाहरण छ। धेरै तपाईँले पुरानो करारदेखि नयाँ करारमा हेर्नुभयो भने साँच्चै नै परमेश्वरले थोरै कुराहरूद्वारा धेरै काम गर्नुभएको, है, सानो कुराद्वारा ठुलो काम गर्नुभएको, कमजोर मानिसहरूद्वारा शक्तिशाली काम गर्नुभएको, साधारण मानिसहरूलाई असाधारण रूपमा चलाउनु भएको। हालेलुया, हालेलुया। है, अनि म तपाईँहरूलाई एउटा हामी सबैजना थाहा छ, येशूले 5000लाई खुवाउनु भएको, 5000लाई है। केले खुवाउनु भएको? 5000लाई। दुईटा माछा पाँचवटा रोटी, दुईटा माछा र पाँचवटा रोटी, दुईटा माछा र पाँचवटा रोटी है ले परमेश्वरले के गर्नुभयो, येशूले के गर्नुभयो, 5000लाई खुवाउनु भयो है। 5000। त्यो थोरै खानेकुरालाई उहाँले चाहिँ के गर्नुभयो, धेरै बनाउनु भयो, धेरै बनाउनु भयो है, धेरै बनाउनु भयो। थोरै कुरालाई धेरै, त्यो थोरै खानेकुराले धेरैजनालाई तृप्त बनाउनु भयो। हालेलुया। धेरैजनाको भोक मेटिदिनु भयो है, थोरै कुराले, थोरै कुराले। जब येशूको अगाडि त्यो पाँचवटा रोटी र दुईटा माछा ल्याइयो नि, येशू निराश हुनुभयो। येशूको है मलाई जिस्काएको, यत्रो मान्छे देखेन आँखा फुटेछ होइन, यहाँ चाहिँ जिस्काउनु ल्याएको, यो पाँचवटा रोटी दुईटा माछा ल्याएछ तिमीलाई पुग्दैन होइन, यहाँ मेरो अगाडि ल्याउने। येशूले भन्नु भएन। येशूले त्यसलाई के गर्नुभयो है, तिमीहरूसँग के छ भनेर सोध्नुभयो।
एउटा ठिटोसँग त्यहाँनिर चाहिँ उनीहरूले के पाए? त्यहाँनिर 5वटा रोटी र दुईटा माछा पाए। प्रभु हामी त खोज्यो केही पनि छैन, यही नै भेटायो, यो लिनुहोस्। अनि यसले जिस्काएको मलाई भनेर यसो रिसाउनु भएन। यसोले के गर्नुभयो? त्यो थोरै कुरालाई के गर्नुभयो? एकदम धन्यवादी सहित लिनुभयो। हालेलुया। थोरै कुरालाई धन्यवाद सहित लिनुभयो अनि के गर्नुभयो? प्रार्थना गर्नुभयो। हालेलुया। है, परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि के भयो? त्यो टोकरीमा, है, त्यो रोटीको टोकरीमा के गर्यो? स्वर्गीय अभिषेक बस्यो। हालेलुया। आज साँच्चै नै तपाईँहरू चाहिँ निराश नहो, तपाईँहरू चिन्तित नहो, तपाईँहरू दुखित नहो। तपाईँहरू मसँग जे छ नि, जति छ नि, जत्रो छ नि, त्यो कुराको तपाईँहरूको के हो? धन्यवादी हो क्या। जब तपाईँहरू धन्यवादी भएर, है, प्रार्थना गर्न थाल्छ, परमेश्वरलाई धन्यवाद दिन थाल्छ नि, परमेश्वरले त्यो थोरै कुरामा चाहिँ के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो परमेश्वर वृद्धि गर्ने परमेश्वर। एकलाई दुई, दुईलाई चार, चारलाई हजार बनाउन सक्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर एकलाई दुई, दुईलाई चार, चारलाई हजार। फेरि भनौँ, एकलाई दुई, चारलाई, एकलाई दुई, चारलाई, सबैले भन्नु, एकलाई दुई, चारलाई। हालेलुया। हाम्रो परमेश्वर वृद्धि गर्ने परमेश्वर है। एउटा यस्तै घटना, यस्ता थुप्रै उदाहरणहरू छन्। म तपाईँहरूलाई केही कुरा आज साँच्चै नै परमेश्वरले थोरै कुराबाट, साधारण कुराबाट गर्नुभएको केही उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु है। आज केही उदाहरण तपाईँहरूलाई म बाइबलबाट देखाउन चाहन्छु है। हुन्छ, तपाईँहरू म सँगसँगै दोस्रो राजा 4:1-7 पल्टाउन सक्नुहुन्छ। त्यहाँ पनि एउटा अचम्मको घटना घटेको छ क्या त्यहाँ तपाईँहरू है। त्यहाँ एकजना विधवा छ, उसको जीवनमा के छ? एउटा समस्या आइपरेको छ है, समस्या आइपरेको छ। अनि त्यहाँ परमेश्वरले उसको समस्यालाई अचम्म तरिकाले के गरिदिनु भएको छ? समाधान गरिदिनु भएको छ है, समाधान गरिदिनु भएको छ। उसँग भएको थोरै कुराले उसको ठुलो समस्यालाई के गरिदिनु भएको छ? समाधान गरिदिनु भएको छ। हुन्छ, म तपाईँहरूको लागि पढिदिनेछु। शीर्षकमा विधवाको तेल भनेर लेखिएको छ। त्यहाँ यसरी लेखा छ, अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरो पति मर्नुभयो, तपाईँलाई थाहा छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर अमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भड्कुलोमा तेल बाहेक अरू केही छैन। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्ता भड्कुलोहरू मागेर ल्याऊ, थोरै मात्र नमाग है। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भड्कुलोको तेल ती सबै भाँडाहरूमा खन्याउ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भड्कुलोहरू ल्याएर तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भड्कुलो ले। तर तिनले जवाब दियो, तर त्यसले जवाब दियो, अब एउटै भड्कुलो पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच, तिम्रो कर्जा तिर, उब्रेका चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। हालेलुया। तपाईँहरू यहाँ हेर्नुहुन्छ भने एउटा परिवार है, एउटा विधवा, उसको दुईजना छोरा, अनि उनीहरूको जीवनमा चाहिँ समस्या आइपऱ्यो, एउटा ठुलो समस्या आइपरेको है, ठुलो पीडा, ठुलो चिन्ता है। अनि त्यहाँनिर त्यो विधवाले चाहिँ गएर अगमवक्ता एलिसालाई चाहिँ गएर आफ्नो समस्या त्यहाँ सुनाइरहेको हामीले देख्न सक्छौँ है, समस्या भनिरहेको। अनि त्यहाँबाट अनि अगमवक्ताले ल मैले कसरी के गर्न सक्छु, के हेल्प गर्न सक्छु, तपाईँसँग के छ भन्नुहोस् त, मेरो घरमा त केही पनि छैन, सिर्फ तेल छ र भड्कुलो अलिकति तेल छ, त्यति अरू केही छैन मसँग। ठिक छ, गुड। अब तिमीले के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ अब गएर छिमेकीहरूसँग गएर के गर्नु पर्यो, तिमीले त्यो अरू भड्कुलोहरू माग्नु पर्यो, अरू भाँडाहरू तिमीले माग्नु पर्यो, थोरै नमाग, जति सक्छौ त्यति माग, जति सक्छौ त्यति माग। अनि त्यहाँबाट उनले अगमवक्ताको कुरा सुने र गएर त्यस्तै गरे। उनले त्यहाँनिर के गरेनन् भन्दाखेरि चाहिँ, है तपाईँ झन् मेरो होइन लोग्नेको है, तपाईँहरू सँगसँगै होइन, मेरो यहाँ चाहिँ तपाईँले राजाहरूलाई भन्छौँ गरिदिनुहुन्छ कि है, अलिअलि रुपियाँ पैसा दिनुहुन्छ कि भन्ठानेको, गएर अब खाली भाँडा जम्मा गरेर है त्यो तेल खलाउने कुरा तपाईँ कस्तो पठाउनुको कुरा गर्दै हुनुहुन्छ। उनले ती कुराहरू भनेन, उनी त्यहाँ गनगनाइनन्, तर उनले के गरिन्, उनी अगमवक्ताको कुरा है उनले सुनिन् अनि साँच्चै सुनेर के गरिन्, त्यो उसले भनेको कुरा, उसले दिएको आज्ञालाई के गरिन्, उनले पालन गरिन्, उनले पालन गरिन् है। उनले परमेश्वरको है जनले भनेको आवाज सुनिन् र त्यसलाई के गरिन्, पालन गरिन्। अनि जब उनले पालन गरिन् नि है, त्यहाँबाट के भयो, उसको जीवनमा अचम्मको काम भयो। हालेलुया, हालेलुया। अनि धेरै त्यहाँबाट तपाईँले पनि सिक्न जरुरी छ। आज साँच्चै नै हामीले है आज अगुवाले पास्टरहरूले सिकाएको कुरालाई पनि तपाईँहरू मैले के गर्नु जरुरी छ, सुन्न जरुरी छ। सुन्न मात्र होइन, त्यसलाई के गर्नु जरुरी छ, पालना गर्न जरुरी छ। जब तपाईँ र मैले चाहिँ हाम्रो अगुवाहरूको कुरालाई सुनेर त्यो कुरालाई पालन गर्छ नि, तपाईँ र मेरो जीवनमा आशिष हुन्छ। हालेलुया, तपाईँ र मेरो जीवनमा आशिष हुन्छ। अनि तिनी गए, थोरै मात्र तेल थियो, समस्या ठुलो थियो होइन, तर पनि उनले अगमवक्ताले भनेको कुरामाथि विश्वास राखिन् होइन, गएर भाँडासाँडा जम्मा गरेर है तेल खनाउन थालिन्। तेल खनाउन एउटा भाँडा भर्यो, सिधै आएर अचम्म छोराहरूले पनि पुरा टुवानै परेर आएको, अर्को भाँडा पनि भरिसक्यो, अर्को भाँडा पनि सबै भरिसक्यो। ए खै त्यो ले हालौँ, त्यो ले हालौँ, खैले अर्को छैन अब भन्छ अरे। हालेलुया, सब भर्यो। अनि परमेश्वरले हेर्नुहोस् त, उसको कुनै त्यो विधवासँग, त्यो परिवारसँग भएको थोरै कुराले, सानो कुराले के गर्नुभएको छ, उनीहरूको जीवनमा आइपरेको ठुलो समस्यालाई के गरिदिनु भएको छ, समाधान गरिदिनु भएको छ। कहिलेकाहीँ हामीसँग भएको त्यो सानो कुरालाई व्यवस्था गरेर हुन्छ। हाम्रो परमेश्वरले हाम्रो सानो विश्वासलाई व्यवस्था गर्नु हुँदैन, त्यसलाई कदर गर्नुहुन्छ। हालेलुया, त्यसलाई कदर गर्नुहुन्छ। अनि आज साँच्चै नै तपाईँ र मैले पनि हामीसँग भएको सानो कुरालाई कदर गर्नुपर्छ। तपाईँहरू म धन्यवादी हुनुपर्छ। हामीसँग भएको कुरामा तपाईँहरूमा चाहिँ सन्तुष्ट हुन सिक्नुपर्छ। हालेलुया। जब त्यो हुन्छ नि, हाम्रो जीवनमा चाहिँ परमेश्वरको काम हुन थाल्छ, अचम्मको काम हुन थाल्छ, हामीमा एक किसिमको ऊर्जा मिल्न थाल्छ, एक किसिमको शान्ति उत्पन्न हुन थाल्छ, एक किसिमको आनन्द उत्पन्न हुन थाल्छ। जब हामी त्यो तरिकाले हामी चल्न थाल्छौँ नि है। त्यति मात्र नभएर है, तपाईँले गएर चाहिँ न्यायकर्ताको पुस्तकहरू हेर्नुभयो भने त्यहाँनिर तपाईँले त्यहाँ गिदोन र गिदोनको 300 जना है मानिसहरूद्वारा चाहिँ परमेश्वरले उनीहरूलाई के गर्नुभएको, ठुलो सफलता दिनुभएको है। बलुवाशाली दुश्मनहरूमाथि चाहिँ के गर्नुभयो, विजय गराउनु भएको। हालेलुया, विजय गराउनु भएको। एउटा सानो समूहद्वारा है के गर्नुभएको, बलुवाशाली दुश्मनहरूमाथि उनीहरूलाई विजय गराउनु भएको, विजय गराउनु भएको है। हाम्रो परमेश्वर अचम्म गर्नुहुन्छ। म यो कुराले तपाईँहरूलाई यो कुराले उत्साह दिन चाहन्छु। तपाईँसँग भएको थोरै सानो जागिर, सानो घर, सानो धन सम्पत्ति, सानो थोरै तलब, यो कुरामा तपाईँहरू गनगन नगर्नुहोस्। तपाईँहरू चाहिँ निराश नहोस्, तर प्रार्थना गर्नुहोस्, प्रभु आज मैले यति भए पनि पाएको छु, मसँग यति भए पनि छ, कति मानिससँग यो पनि छैन। प्रभु मेरो मण्डली सानै भए पनि धन्यवाद, प्रभु मसँग थोरै विश्वासी भए पनि धन्यवाद। हालेलुया, हालेलुया। परमेश्वरले थोरै विश्वासीद्वारा धेरै काम गर्न सक्नुहुन्छ यदि हामी धन्यवादी भएर प्रार्थनामा लागि पऱ्यो भने, यदि हामी परमेश्वरको कुरालाई सुनेर हामीले चाहिँ आफ्नो पाइलालाई चाल्यो भने थोरै सानो मण्डलीद्वारा ठुलो काम गर्न सक्नुहुन्छ, थोरै सानसानो विश्वासीद्वारा ठुल्ठुलो काम गर्न सक्नुहुन्छ है, थोरै विश्वासीद्वारा धेरै काम गर्न सक्नुहुन्छ, थोरै भेटीद्वारा ठुल्ठुलो काम गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है, ठुलो काम, अचम्मको काम है। कहिलेकाहीँ हामीसँग भएको कुरा हामीलाई साधारण लागिरहेको हुनसक्छ, हेर्नुहोस्, तर त्यो हामीलाई लागिरहेको साधारण कुराले परमेश्वरले असाधारण काम गर्नुहुन्छ। तपाईँले मोसाको लौरो त सबैजनालाई थाहा छ है, मोसालाई पनि थाहा छ, जहिले पनि बाख्रा गर्दै होला होइन, त्यो के त्यो टेक्ने अनि त्यही मात्र हो जस्तो लाग्थ्यो उसलाई। उसको हातमा भएको कुरालाई उसले चिन्नै सकेन। तर परमेश्वरले त्यही साधारण लौरोद्वारा कति असाधारण कामहरू गर्नुभएको तपाईँलाई मलाई प्रष्टै छ, प्रष्टै छ।
किसिमको त्यही विधवाको जीवनमा जसरी काम भयो, मोशाको जीवनमा जसरी काम भयो, जसरी चाहिँ गिदोनको जीवनमा काम भयो, जसरी उहाँको चेलाहरूको जीवनमा उहाँले काम गर्नुभयो, त्यस्तै काम आज तपाईँ र मैले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा भएको तपाईँहरूमा चाहन्छ भने तपाईँहरू मैले विश्वास गर्नु जरुरी छ। विश्वास साथ प्रार्थना, प्रार्थना मात्र होइन, विश्वासको प्रार्थना गर्नु जरुरी छ। तपाईँहरूमा चाहिँ धन्यवादी हुन जरुरी छ। हालेलुया। सानो फुच्चे है, भर्खरको ठिटो दाउदद्वारा परमेश्वरले गोलियतलाई खतम गरिदिनु भएको छ। हेर्नुहोस्, कसैले पनि पत्याएको थिएन। त्यो गोलियतले सिङ्गो इजरायललाई थर्काइरहेको थियो, सिङ्गो इजरायललाई तर्साइरहेको थियो। त्यहाँको यवन यवन फाइटरहरू सबैजना डरले कापिरहेको थियो, कोहीले पनि आँट गरेको थिएन उसँग गएर फाइट गर्ने, उसँग गएर लड्ने। है, परमेश्वरले एउटा भर्खरको ठिटोद्वारा के गरिदिनु भएको छ? गोलियतलाई के गरिदिनु भएको छ? सिध्याइदिनु भएको छ। इजरायलीहरूलाई एउटा सानो केटाद्वारा एउटा चाहिँ ठुलो युद्ध विजय गराइदिनु भएको छ, विजय गराइदिनु भएको छ। है, त्यो विश्वास, दाउदको विश्वासको कारणले गर्दा दाउद त्यत्तिकै त्यहाँ गएर उभिएको थिएन क्या, विश्वास साथ उभिएको थियो। हालेलुया, हालेलुया। विश्वास, विश्वास। जब तपाईँहरूमा चाहिँ विश्वासमा खडा हुन्छ नि, जब तपाईँहरूमा चाहिँ विश्वासमा हिँड्न थाल्छ नि, जब तपाईँहरूमा चाहिँ विश्वास साथ प्रार्थना गर्न थाल्छ नि, विश्वास साथ प्रभुमा अगाडि बढ्न थाल्छ नि, तपाईँ मेरो जीवनमा भएका अगाडिका भनौँ समस्याहरू, समस्याका पहाडहरू है, खाल्टाखुल्टीहरू है, सबै कुरा परमेश्वर के गरिदिनुहुन्छ? हटाइदिनुहुन्छ। हालेलुया। है, आज हामीले सङ्घर्ष गरिरहेको, आज हामीले लडिरहेको समस्यामाथि उहाँले विजय गराउनुहुन्छ। यदि तपाईँ र मसँग चाहिँ विश्वास छ भने हाम्रो विश्वासले के गर्छ? काम गर्छ। हालेलुया। विश्वासले के गर्छ? काम गर्छ। विश्वासले काम गर्छ। आज तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरको काम भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले चाहिँ विश्वास है, उहाँमा विश्वास राख्नुपर्छ। फर्सीको जत्रो विश्वास राख्नु पर्दैन, हात्तीको जत्रो विश्वास राख्नु पर्दैन, रायोको दाना। हालेलुया। रायोको दाना। कतिचोटि हामीलाई यहाँ चाहिँ के, यहाँ के लागिरहेको छ, मसँग त अब सगरमाथा मात्रै विश्वास छ, अब यो भगवती मात्रै विश्वास छ है, यहाँ मात्र लागिरहेको हुन्छ। यहाँको विश्वासले काम गर्दैन, यहाँको विश्वास यहाँ हुनुपर्छ। हालेलुया। यहाँ के छ, यहाँभित्र विश्वास छ कि छैन, म आफूले आफूलाई चेक जाँच गरौँ। जब तपाईँहरूमा यदि छैन भने त्यहाँनिर गएर चाहिँ त्यो रायोको दाना जस्तो विश्वासमा के गरौँ, स्थापित गरौँ, रोपौँ अनि हेरौँ, अनि परमेश्वरले काम गर्नुहुन्छ वा गर्नुहुन्न, अवश्य गर्नुहुन्छ। एउटा म इक्जाम्पल तपाईँलाई दिन चाहन्छु, एउटा उदाहरण दिन चाहन्छु। यो मैले अहिले विश्वासको कुरा छ नि, यो दन्ते कथा एकादेशको कथाबाट होइन, यो चाहिँ बाइबलमा जति पनि अहिले मैले भर्खर उदाहरणहरू दिएँ, जति पनि पढेँ नि, यो वास्तविक घटना हो, यो घटेको घटना हो, होइन? अनि परमेश्वरले बाइबलमा मात्र काम गर्नुभएको छैन, अहिले हाम्रो जीवनमा पनि काम गर्नुभएको छ। यही मण्डली अहिले सुन्दर छ, हेर्नुहोस् है, राम्रो छ नि, होइन? राम्रो छ नि। यो मण्डली बनाउँदाखेरि पनि जब हामीसँग 1,20,000 मात्र थियो, हामीसँग थिएन, हामीले पैसा भएर, फेरि यो सबैजनालाई थाहा छ यहाँ हाम्रो मण्डलीको विश्वासीहरू हो क्या, थाहा छ नि हजुरहरूलाई, हामीले पैसा भएर यो मण्डली बनाएको होइन, परमेश्वरले भन्नुभएको भएर त्यो आवाज। मलाई त्यो बेलामा चाहिँ कस्तो कस्तो लाग्यो, ल मलाई क्रेजी भन्ने हो कि के हो कि, एक किसिमको त्यो मेरो यहाँ मानस पटलमा चाहिँ ती प्रश्नहरू पनि उठिरहेको थियो है, भोलि भएन भने मान्छेले मलाई के भन न है। तर पनि भित्र एक किसिमको मैले विश्वास राखेको थिएँ, एक किसिमको विश्वास, किनभने मैले विश्वास त्यत्तिकै राखेको थिएँ, परमेश्वरले मलाई भन्नुभएको थियो है, अब मुभ यो वर्ष मुभ हुनुपर्छ, यो वर्ष है मण्डली बनाउनुपर्छ। स्ट्रङली त्यो फिल भएको कारणले गर्दाखेरि मैले उहाँले भन्नुभएको आवाजलाई के गरेँ, ओबे गरेँ क्या म त्यो कुरालाई है, उहाँले भन्नुभएको कुरालाई चाहिँ मैले आज्ञा पालन गरेँ होइन। अनि आज हेर्नुहोस् त, हामीसँग यो मण्डली बनाउन त्यत्रो ठुलो रकम थिएन, हामीसँग थोरै रकम थियो। तर त्यो थोरै रकममा के भयो, हामी अब यो मसँग छैन, के गर्नु, बनाएको यार, हामीले भएन, यस परमप्रभुले जुटाउनुहुन्छ, हालेलुया, परमप्रभुले जुटाउनुहुन्छ भन्दै हामी प्रार्थना गर्न थाल्यौँ। ए ल प्रार्थना गरौँ दिदीबहिनीहरू, दाजुभाइहरू, ल भाइ बहिनीहरू, प्रार्थना गरौँ, प्रार्थना गरौँ, परमप्रभुले जुटाउनुहुन्छ।
गर्दाखेरि त्यो आशिषहरूलाई हामी रिसिभ गर्न सक्दैनौँ। आज हामीले परमेश्वरको आशिषलाई चाहिँ अवहेलना गरिरहेका छौँ क्या। परमेश्वर त एनी टाइम हामीलाई आशिष दिन चाहनुहुन्छ है। तर आज धेरै हामी परमेश्वरको छोराछोरी, बाहिरको कुरा त छोडिदिउँ, आज हामी परमेश्वरको छोराछोरी है, परमेश्वरले भनेको कुरा नगरिदिएको कारणले गर्दाखेरि, उहाँको कुरा नसुनिदिएको कारणले गर्दाखेरि जुन आशिष हामीले प्राप्त गर्नुपर्ने त्यो आशिष हामीले प्राप्त गर्न सकिरहेका छैनौँ, त्यो आशिष हामीले पाउन सकिरहेका छैनौँ। दुःख लाग्दो कुरा मेरो जीवनमा पनि भएको थियो। मलाई कस्तो लाग्थ्यो भन्दा चाहिँ कालो मुनिको भ्याउदा जस्तो लाग्थ्यो आफूले आफूलाई। साँच्चै भन्दाखेरि जति उफ्रे पनि है यतै आउने के, यतै यतै आउने के, चढ्यो यतै आउने। साँच्चै भन्दा म आफैलाई भने पनि हो, मैले कुवाको भ्याउदा जस्तो, कालो मुनिको भ्याउदा जस्तो लाग्थ्यो कि। परमेश्वरकोबाट लाग्न चाहनु, तर मैले परमेश्वरले भनेको कुरा नै गर्दैन थिएँ कि। जहिले पनि म कहिलेकाहीँ चढेँ, कहिलेकाहीँ चढेँ। तर जुन दिनदेखि मैले परमेश्वरको कुरा सुनेर त्यसलाई व्यवहारमा उतार्न थालेँ, त्यसलाई चाहिँ मेरो जीवनमा प्रयोग गर्न थालेँ नि, अनि परमेश्वरले एउटा कालोबाट अर्को, अर्को कालोबाट अर्को, अर्को कालोबाट अर्को, हालेलुया, आज यहाँसम्म ल्याउनु भएको छ। यसरी तपाईँहरूको अगाडि खडा गर्नुभएको छ। हालेलुया। जब मैले उहाँको कुरा सुनेँ नि, जब त्यो कुरालाई चाहिँ मेरो जीवनमा प्रयोग गर्न थालेँ नि, व्यवहारमा उतार्न थालेँ नि, परमेश्वरले काला पछि काला, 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 काला उकाल्दै उकाल्दै आज यहाँसम्म ल्याउनु भएको छ। हालेलुया, हालेलुया। म पनि एउटा साधारण मानिस हो, अनपढ मानिस, एसएलसी पनि पास भएको छैन होइन, साँच्चै भन्नुपर्दाखेरि एसएलसी पास भएको छैन म है। तर पनि परमेश्वरले म एउटा साधारण केही पनि नजान्ने मान्छे, केही पनि नबुझेको मान्छे, मूर्ख मान्छे है, मलाई के यस्तो राम्रोसँग मान्छेलाई कसरी रेस्पेक्ट गर्ने, कसरी रेस्पेक्ट गरेर बोल्ने, यस्तो केही पनि आउँदैन थियो। अहिले त पुरै भारी कुराहरू बोल्छु है, अहिले त ठाडो ठाडो हुन्छ साँच्चै भन्नुपर्दाखेरि, यस्तो आउँदैन थियो क्या मलाई। तर हेर्नुहोस्, जब मैले उहाँको वचनमा चाहिँ जिउन थालेँ नि, उहाँको वचनलाई चाहिँ आफ्नो व्यवहारमा उतार्न थालेँ नि, आज परमेश्वरले असल बनाउनु भएको छ। हालेलुया। आज असल बनाउनु भएको छ। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। फेरि पनि म अन्त्यमा तपाईँहरूलाई यो कुराले उत्साह दिन चाहन्छु, तपाईँसँग जे छ, जति छ है, त्यो कुरामा तपाईँहरू धन्यवादी हुनुहोस्। परमेश्वरलाई त्यो कुराप्रति धन्यवाद दिनुहोस्। अनि परमेश्वरले तपाईँसँग भएको सानो कुरालाई के गर्नुहुन्छ? वृद्धि गर्नुहुन्छ, वृद्धि गर्नुहुन्छ। तपाईँसँग भएको सानो कुरालाई ठुलो बनाउनुहुन्छ, थोरै कुरालाई धेरै बनाउनुहुन्छ। जिजस, हालेलुया।